त्यहाँको भिड र हाम्रो मेयर साहबको भिड हेर्नु त खोइ त।
होइन, कोही रुन्छन् बनफाकामा भन्दा चाहिँ कतै मेरो साहबलाई त भनेको होइन नि।
ए होइन, त्यो यस्तो विरोधीहरूको खुट्टा तान्ने धेरै नै हुन्छन् होइन। अब भोलिको दिनमा म नाच्दै हिँड्यो भने तपाईँले पनि त तिमी त नाच्दै हिँड्दैछ भन्नुहुन्छ नि त। त्यो जे हो त्यही भन्छन्। अब त भनेको पछि लाग्नु हुँदैन, अब भोग्नेलाई थाहा हुन्छ। मैले अघिदेखि नै भनिरहेको छु।
हजुर, अब अध्यक्षज्यूलाई कतिले घमण्डी भने, कतिले पागल भने, कतिले बौला भने, कतिले हलदार भन्छन्, सबै कतिले ढुङ्गे भन्छन्, उहाँहरूलाई के छ तपाईँको जवाब?
उहाँहरूलाई धेरै धेरै माया छ। अब आफू जस्तो त्यस्तै देखिन्छ। अनि अब कस्तो भने कतिले हल्ला, कतिले पाखे, कतिले जङ्गली भन्नुभयो नि त। अब उहाँहरूलाई भ्रष्टाचार गर्नेलाई के थाहा होइन, जनतासँग दुःख गर्ने व्यक्ति जे भने पनि अब हाम्रो मेयर साहब चुप लाग्नुहुन्छ क्या, किनकि सत्यको जित हुन्छ। किनकि अब हाम्रो मेयर साहबहरू चाहिँ कस्तो भने पूर्व मेयर चाहिँ विरोधीलाई पनि चाहिँ एकदम माया गर्ने व्यक्ति हो के हो।
हो र? अनि त्यो लेखेको देख्दा त अहिले हानी मारौँ जति गरेर लेख्नुहुन्छ त नि।
अनि त्यतिको झटारो नदिइकन चाहिँ कसरी देश बन्छ त भन, त्यतिको त दिनै पर्यो नि
हो र? तपाईँले त दिनुहुन्न त, फेरि आउँदैन तपाईँकोबाट त्यस्तो।
होइन। यस्तो हो नि त, मैले तपाईँलाई अब कसरी बताउनु क्या, मैले हाल्ने र मेयर साहबले हाल्नुमा फरक छ। किनकि मैले पनि हाल्नु पऱ्यो ठाउँमा त म पनि हाल्छु होला नि। अब किनकि तपाईँहरूले त अब मैले स्ट्याटस हालेँ भने मेरो पनि चाहिँ त प्रचार प्रसार समाचारमा आउनुपर्छ भन्ने छैन। किनकि जे छ मैले त कतिपय इन्टरभ्यूबाटै पनि दिएको छु होइन, कतिपय मैले आफ्नै पर्सनल भिडियो बनाएर पनि दिएको छु कि, त्यस्तो हुन्छ।
अनि अब अहिले तपाईँले मेरो साहबलाई जस्तो आरोप विरोधीहरूले यो भन्छ भन्दै भन्नुभयो, मैले नि भने, अनि उहाँको साथ लाग्ने पनि त्यही ड्याङको मुला त हुन् भनेर भन्छन्, तपाईँहरूलाई पनि आरोप लाग्छ नि त।
हजुर। ए हामी देशभक्ति हो, हामीलाई त ए जेसुकै भने पनि केही फरक पर्दैन। त्यो भनेर त्यो मान्छे हुने हो र। अब हल्लार भन्नुहुन्छ, अब मेयर चाहिँ ना त्यो हल्लार भन्ने बित्तिकै अब सलाम ठोक्थ्यो, त्यो हल्लार बनिनु भयो त। जङ्गली मेयर भन्नुहुन्छ, त्यो भन्दैमा अब के मेयर सब जङ्गल मेयर भइहाल्नु भयो त? हर्के भन्नुहुन्छ होइन, अब त्यो हर्के भन्ने बित्तिकै अब हर्क सामान चाहिँ सिधा थियो, हर्के भन्न चाहिँ यस्तो परेको हुन्छ त? हुँदैन नि त। भनेर भन्दै गर्छन् क्या, भन्दैको पछि लाग्नु हुँदैन कि। भन्न त अब भोलि तपाईँले पनि त मेरो विरोध गर्नु होला, अब तपाईँले पनि त फलानाले चाहिँ भोलि हिजोको दिनमा त भन्दै त अब आज चाहिँ यस्तो भनौँ भने त त्यो केही फरक पर्दैन क्या। किनकि भन्नेले भन्नेको मुख दुख्छ के, भन्नेले भन्दै गर्छन्, अब हाम्रो मुख दुख्ने होइन, उनीहरूकै मुख दुख्छ, जेसुकै होस्।
हो, सत्यको जित हुन्छ।
त्यस्तो। किनकि हामीले देशप्रेमी भएर चाहिँ के कुरा चाहिँ बुझ्नुपर्छ भने हामीले चाहिँ राम्रो कुरा मात्रै सुन्नुपर्छ के, नराम्रो कुरालाई किन ध्यान दिने होइन।
अनि तपाईँलाई अब राम्रो कुरा सुन्ने मान्छेलाई अब पार्टीहरू धेरै छन्, कोही घन्टी भन्लान्, कोही तारा भन्लान्, त्यहाँ किन लाग्छ यता आइज नानी भनेर फकाउँदैन तपाईँलाई?
ए भगवान्, साँच्चै म तपाईँलाई डाइरेक्ट भन्छु, अस्ति भोट माग्दै आउँदाखेरि तारा चाहिँ माथिल्लो घरमा जानुभयो होइन, स्टिकर टाल्दै, तर मेरो घरमा आउनु भएन कि।
आउनु भएन?
तर त्यो किन हो मलाई थाहा छैन।
हो र?
एकजना पनि कुनै पार्टीको आएको छैन, साँच्चै भनेको।
भोट माग्ने आँटै गरेको छैनन्,
माथिल्लो घर आयो, तल्लो घर आयो, तर कसम भनेको मेरो घरसम्म अहिले कुनै पार्टीले पनि भोट माग्दै आएको छैनन्।
किन होला?
हजुरआमा यहीँ हुनुहुन्छ सोध्नु होइन, मेरो फ्यामिली यहीँ हुनुहुन्छ सोध्नु। म अब कतिले भन्नुहुन्छ तिमी घरमा बसेको थाहा हुन्छ भन्नु होला नि त होइन, मेरो फ्यामिलीलाई थाहा त हुन्छ होला नि त, कोही आएको छैन।
आँटै गरेनन्।
अब त्यो के गरेन नि त्यो उहाँहरूमा भर पर्ने कुरा छ होइन। अब त्यो कतिपय व्यक्तिहरूले चाहिँ अब त्यो अहिलेसम्म कोही आएकै छैन कि।
फकाउँदैनन् यो पार्टीमा आइज, यसो गरौँला उसो गरौँला भनेर।
अब हामी त अब मलाई हेर्दा केटाकेटी देखेर, तर म एउटा लालिपप दिँदैमा उतै जाने, 5 रुपियाँ 10 रुपियाँ पैसा दिँदैमा उतै जाने, 5,000 10,000 पैसा दिँदैमा उता जाने मान्छे त होइन नि त।
होइन,
म भनेको त देशभक्ति भएर चिनिएको व्यक्ति हो नि त। म त देशलाई माया गर्नुपर्छ भनेर एउटा हुटुटी बोकेर उभिएको हिँडेको मान्छे हो नि त।
भनेपछि यो घर जत्रै सुन ल्याएर दियो भने बिक्नुहुन्न तपाईँ।
सुन, त्यति मलाई सुनिदिएर यो सारा जनताले खुसी पाउँछन्, सारा जनताले चाहिँ के भन्छ अरे सुख पाउँछन्। त्यति सुन्दा के मलाई त राजमहलै दिए पनि म अरू पार्टीमा जानेवाला चाहिँ छैन कि।
है, बाचा खाइसक्नुभयो तपाईँले, माटो छोएर भन्न सक्नुहुन्छ यो कुरा?
किनकि त्यो राजमहलले मलाई अब किन भन्न नसक्नु, किनकि त्यो राजमहलले मलाई खुसी देला तर यो सारा जनतालाई त खुसी दिँदैन नि त।
ल माटो कसम खाएर भन्नु त आज।
लोहो माटो कसम जेसुकै दिए पनि चाहिँ म चाहिँ अरू पार्टीमा जानेवाला चाहिँ छैन हो।
आजै घोषणा गर्नुभयो।
किनकि हजुर किन छोड्नु हौ?
ज्यान जाला छोड्नुहुन्न यो पार्टी, ज्यान जाला यो पार्टी छोड्नुहुन्न।
छोड्ने चाहिँ कारण चाहिँ के छ? भोलिको दिनमा हर्क साम्पाङले एक पैसा भ्रष्टाचार गर्यो भने उहाँले नै भन्नुभएको छ मेरो विरोध गर्नुहोस्। हो, म पनि एउटा देशभक्ति हो, मलाई मन परेको व्यक्ति होस् अथवा जोसुकै होस्, भ्रष्टाचार गर्दा फेरि भ्रष्टाचार विरुद्धमा बोल्ने यो धरानी जनतामा चाहिँ अब चाहिँ क्षमता छ के हो।
माटो माटोमा फलेको जिनिस खाएर चाहिँ अन्न पानी खाएर चाहिँ यस्तो भएर मान्छेको जीवन बाँच्छ। माटोमा फलेको जिनिस फलेन भने
तपाईँ मर्नु नै भयो भने पनि 6 फुट अथवा 7 फुट त मान्छे पुनः भने माटै चाहिन्छ कि।
माटो भन्छ, माटो उसको
यो घर बनाउनुहोस् माटो बिना बनिन्छ। अब तपाईँलाई केही खानेकुरा रोप्नुहोस् बाटो बिना फल्छ भन्नुहोस् है।
अन्न पानी केमा फल्छ? अन्न पानी चाहिँ केमा फल्छ?
त्यही भएर माटोमा भोट हाल्ने होइन त?
अँ
अन्न पानी चाहिँ फल्ने चाहिँ माटो हो।
अँ
मान्छेको जीवन बचाउने माटो हो,
मरेर जाने पनि माटो,
अँ
मरेर जाने पनि माटो।
त्यही भएर माटोमा भोट हाल्ने। आमाको कुरो त कति राम्रो आयो त, हेर्नु त। आहा, नानी चाहिँ अनि नातिनी कहाँबाट यति धेरै बोल्ने भयो कि? नातिनी
नातिनी बोल्छ,
के भन्नुभयो आमाले?
नातिनी बोल्छ भन्नुहुन्छ नि। अब किनकि हर्क साम्पाङको समर्थक हुनुभन्दा अगाडि पनि धेरै भनौँ न वक्तृत्व कलाहरूमा भाग लिँदै हिँडेँ होइन। अब स्कुलमा पनि चाहिँ त्यतिकै पर्फेक्ट थिएँ क्या म। स्कुलहरूमा पनि चाहिँ अब यस्तो वक्तृत्व कलाहरू होइन, अब एसेम्ब्लीहरू चाहिँ अब सबै अब क्याप्टेनै थिएँ नि त अब। अनि क्याप्टेन हुँदा पनि चाहिँ अब एसेम्ब्लीहरू पनि आफै गराउनु पर्छ, अनि कुनै प्रोग्रामहरू चलाउँदा पनि त्यो उद्घोषक आफै बनिनु पर्छ, त्यतिकै पनि सिक्यो क्या।
ए अनि के देखेर चाहिँ पछि लाग्नुभयो अर्को सामान?
अनि पछिल्लो समय हर्क साम्पाङले के देखेर पछि लाग्नुभयो भनेर कस्तो प्रश्न गर्नुभएको होइन?
होइन, उहाँको विचारले, उहाँको व्यवहारले, के कुराले प्रभावित हुनुभयो धेरै?
उहाँ देशभक्ति हुनुहुन्थ्यो। अब देशमा यति धेरै भ्रष्टाचार गर्ने व्यक्तिहरू थियो कि यदि मेयर साहब नआउनु भएको थियो भने मान्छेको आँखामा जति छल कसैले त भ्रष्टाचारीले जति कसैले हाल्दैन थियो क्या। अब हर्क साम्पाङ आइकन चाहिँ हरेक कुराको विरोध गर्नुभयो नि त होइन, भ्रष्टाचारहरूको अन्तिम गर्नुपर्छ भन्नुभयो। यति बेलाको समय भनेको ठ्याक्कै अब यति बेला चाहिँ हामी पानी खोज्न हिँड्नु पर्थ्यो कि स्कुलबाट यति बेला आइथ्यो होइन, पानी खोज्दा यति हुटहुटी हुन्थ्यो नि, पानी खोज्न जानु पर्थ्यो कि डोकोमा है।
पानी पुगेन, पानी चाहिँ नपाए
उमेर सानो भए पनि उमेरभन्दा धेरै आफ्नो ज्यानभन्दा भारी पानी बोकेर हिँडेको व्यक्ति मै हो।
बोतल लिएर पानी माग्न
काकाकुल जस्तो।
अब कतिले चाहिँ के भन्नुहुन्थ्यो भने पनि अब ए औँलो दिन खोज्दा बिगुल पनि मिल्थ्यो पनि भन्नुहुन्थ्यो क्या, पानी धेरै अब यत्रो जन्म है पानी धेरै चाहिने, एक गाग्रीले खाना मात्र पाक्ने, अब गाग्री पनि सानो बोल्टो मिल्थे, अनि बोतलमा बोक्दाखेरि चाहिँ अनि के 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 कतिजनाको बोली वचन पनि कति सही हो होइन।
पानी भने मिल्दैन।
ए आउन दिने डुँडै निल्ने भन्थे
तर कति अब त्यसको दिनहरू चाहिँ अब पछिको दिनमा साँच्चै नै एक न एक दिन त्यसको चाहिँ जवाफ फर्काउने दिन आउँछ भन्थे। साँच्चै नै त्यो चाहिँ हर्क साम्पाङले पुरा गरिदिनु भयो कि।
है।
यो नाला ल्याइकन चाहिँ पानी खान पर्छ, पाइरहेछ बाबु भगवान्।
किनकि हिजोको दिनमा चाहिँ हर्क साम्पाङ आएर यो पानी नल्याइदिनु भएको भए चाहिँ सायद तिनीहरूको अगाडि अझै पनि चाहिँ शिर झुकाएर हिँड्नु पर्थ्यो होला कि। मेरो घरमा त पानी आउँदैन, मै जानु पर्थ्यो पानी माग्न, ठाडो शिर गरेर त मलाई पानी दिँदैन थियो नि त।
भनेपछि त्यति धेरै हेला हिम्मत पनि छर्नुभयो।
ए यति दुःख गरेकै छन्,
हजुरआमा यहीँ हुनुहुन्छ होइन, त्यो पानीको लागि नै चाहिँ कति दुःख गरेँ। म सानै थिएँ होइन, अब मैले अघि पनि भने आफ्नो ज्यानभन्दा भारी बोक्नु पर्थ्यो क्या पानी, यत्रो परिवार हुन्थ्यो।
बोतलभरि डोकाभरि
सबैभन्दा त्यो चित्त दुखेको क्षण छ पानी थाप्ने जाँदा कुन बेला?
अनि यो त यो अहिले चाहिँ यो पानी आउँदा चाहिँ साँच्चै नै कस्तो भनौँ न एउटा भगवान् आएर राम्रो वरदान दिए जस्तो लाग्छ क्या यो पानी दिँदा चाहिँ।
त्यो बेलाको एकचोटि तपाईँलाई साह्रै चित्त दुखेको समय सम्झिनुहोस् न, दुःख
होइन सम्झिँदा अहिले आशा आयो भने होइन यस्तो हुन्थ्यो।
कस्तो थियो?
अब स्कुल पढ्नुभन्दा अब स्कुल जानुभन्दा अगाडि पानी लिन जानु पर्थ्यो, अनि अब स्कुलबाट आउँदाखेरि कसको धारामा पानी आएको छ होइन त्यो हेऱ्यो, अनि पानी आउँदैछ भने दिदी मलाई यति बोतल यति यति पानी दिनु ल, म एकछिनमा यो झोला पुऱ्याएर आउँछु भनेर पनि आउँथेँ क्या म होइन।
कति बोतल लान्छ कसो भने
पानीको त्यति हाहाकार थियो कि अब हामी चाहिँ लुगा धुन नुहाउन चाहिँ कहिले उहाँ माथि खोला पनि पुग्थ्यौँ होइन।
खोलामा
अनि अब त्यो एउटा डोको लान्थ्यौँ, अनि त्यो धोएको लुगाहरू चाहिँ त्यो डोकामा हालेर पनि आउँथ्यो, अनि त्यहाँनिर नुहायो।
यति दुःख गरे।
अनि खाने पानी चाहिँ अब कहिले चुम्पुलेबाट कहिले कता कताबाट, अनि कहिले कुबिताउँछ, कहिले रेलवेसम्म पुगेर भने ल्याइन्थ्यो ल्याउन चाहिँ। अनि अब कता कतै चाहिँ अब भर्दा भर्दै पानी मर्थ्यो, अनि आधी गाईले पनि लिएर आयो।
कहिलेकाहीँ त्यो रुँदै आएको क्षण छ त्यस्तो?
अब कस्तो हुँदैन अब तपाईँलाई तपाईँको ज्यानभन्दा भारी पानी बोकाइदिँदा फेरि तपाईँलाई त्यो एउटा दुःखै सम्झ्यो भने आँसु आउँदैन भन्नु त। त्यो रुँदै आएको त कति हुन्छ
गोटाभरि बोतल हालेर गाग्री
के एउटा क्षण सम्झिदिनुहोस् न त्यति बेलाको,
होइन। यस्तो हुँदै
तपाईँको मनमा कहिले नबिर्सिने हुन्छ नि त्यो गढेको।
एउटा गाग्री भयो भने 20 देखि 25वटा बोतल त्यो डोकामा हुन्थ्यो। मैले बोक्दाखेरि हजुरआमा यहीँ हुनुहुन्छ,
माथिबाट
माथिबाट हुन्थ्यो। अनि अब अर्को चाहिँ कस्तो भने एउटा गाग्री हुन्थ्यो, त्यसबाट यस्तो साइडमा एउटा गाग्री पकाडेर यसरी पकाडेर अनि यतापट्टिको साइडमा चाहिँ बोतलहरू हालेर पनि बोकेको, दुई दुईवटा गाग्री अनि त्यो बोतलहरू पनि बोकेको। अब किनकि अब त त्यति पानी नभरेको भए चाहिँ अब नपुग्ने होइन। अनि अब त्यो लिन जान पनि निकै नै टाढा, अनि बिसाउँदै बिसाउँदै आएको।
भनेपछि पानी ल्याउन गाह्रो हो कि अरूको वचन सुन्नु गाह्रो हुँदो रहेछ त्यति बेला मान्छेको?
वचन सुन्न गाह्रो नि
त्यस्तो वचन लाउँथे, के भनेर लाउँथे वचनहरू?
वचन लाएर पनि के
होइन। अब के गर्नु होइन, अब कतिले त अब पानी लिन जाँदा पनि त मैले एकपल्ट चाहिँ गाग्रीबाट खनाएर त्यही भरेकै ठाउँ खनाएर पनि आएको छु क्या।
कस्तो भयो त्यो समय सम्झिनुहोस् न।
मैले चाहिँ अब अलिकति छुच्चो बानी होइन, अनि अब वचन सहन नसक्ने फेरि उस्तै घमण्डी टाइपको के अब सानोमा। अनि अब कस्तो लाग्थ्यो भने अब
के भन्नुभयो? पानी नै खन्याउनु पर्ने अब ऊ भयो।
होइन, अब त्यत्रो मान्छेको अगाडि चाहिँ कति धेरै मान्छेहरू हुन्छ, अनि त्यहाँनिर चाहिँ अब ए यस्तो गर्दाखेरि यस्तो अब एक गाग्री लग भनेको ठाउँमा यति धेरै लान्छ पानी, पानीको बिल धेरै उठ्छ ह्यान त्यान भन्नुहुन्थ्यो। अनि लु खाऊ तिमीहरूको पानी यत्रो मान्छेको अगाडि बसेर लाउँदा त कसले खान्छ भन्थेँ। अनि त्यही घोप्टाइदिन्थेँ के। ए मैले एकपल्ट एक गाग्री पानी त्यही घोप्टाएर अनि खाली गाग्री बोकेर आएको छु।
अनि पानी नलिआउनु भयो
अनि फेरि अनि माथि माथि पुग्थेँ खोज्थेँ, किनकि त्यो वचन सरीको पानी खान सकिँदैन थियो नि त।
अर्कोतिर।
अब घरमा पो पानी ल्याइ छोरीले खाऊँ भन्नुहुन्थ्यो त, अब त्यो कसरी ल्याएको छु त्यो त मलाई थाहा हुन्थ्यो नि त। त्यस्तै
अनि किन पानी ल्याइन साझ भन्नु भएन आमाहरूले?
होइन, अनि म त घरमा आएर सबै कुरा सुनाउँदै नि यस्तो यस्तो भन्नु फलानाले भनेर।
रुँदै सुनाउने कि हाँस्दै यसरी?
होइन रिसाउँथेँ, अलिअलि चाहिँ घुर्की लाउँथेँ। भोलिदेखि म पानी सानी लिन जान्न, खाए खानु नखाए नखानु भन्ने पनि घरमा घुर्की लाउँथेँ क्या। अनि खाली पानी लिन चाहिँ मै मात्र जानु पर्थ्यो। अनि अब आफू नभ्याउँदा दिदीहरू होइन, अनि अब दिदीहरू जाँदा अब फेरि दिदीहरू म जस्तो बाठो हुनुहुन्न कि, अनि अलिकति बोल्न सक्ने अनि छटपट छिटो सरितो गर्ने म थिएँ।
पानी
अनि घरमा पनि आस उतै मै माथि गर्नुहुन्थ्यो पानी ल्याउँदा पनि। अनि कहाँबाट बोकिने हो पानी त, अब त्यो क्षण सम्झिँदा त एउटा भगवान्ले वरदानै दिए जस्तो लाग्छ क्या यो पानी दिँदा चाहिँ।
भकानो छुटेर आउँछ त्यो समय सम्झिँदा, होइन त आमा?
त्यो मेरो बाल्यकालै लगभग
नाला सँगसँगै हिँडियो, पऱ्यो
त्यो पानी सँगसँगै चाहिँ मेरो बाल्यकाल बित्यो के, कसम भनेको।
सँगसँगै।
आमा त रुन थाल्नुभयो जस्तो हजुर आमा त।
होइन नातिनीको दुःख सम्झेर अब
मलाई दुःख त्यति सम्झिँदाखेरि आँसु आउँदैन।
किनकि कति दुःख गरेको छ भनेर मलाई थाहा छ नि त। किनकि सानैदेखि चाहिँ अब घर फ्यामिली हेरेको मान्छे हो होइन। अब बाबाले व्यापार गर्नुहुन्थ्यो, अब त्यो पानीको भारी ल्याइसकेपछि चाहिँ बाबालाई सहयोगको लागि कोलाको भारी कहिले त्यो डोकोभन्दा माथि हुन्थ्यो, कहिले सागको भारी हुन्थ्यो, त्यो पनि बेच्दै हिँडेँ। 20 रुपियाँ मुठा, 30 रुपियाँ मुठा, 50 रुपियाँ मुठा। स्कुलबाट आउँथेँ अनि साग यति धेरै हुन्थ्यो, अब त्यो नगरिकन खान पुग्दैन थियो। अनि त्यो बाबालाई अब त्यो सहयोगको लागि पनि चाहिँ दिदी र म हुन्थ्यौँ।
साग बेचेँ, सब्जी बेचेँ, कोला बेचेँ,
अनि त्यो डोकोमा बोक्थ्यौँ, अनि यसो गरेर घोप्टो पऱ्यो है, अनि दिदीले चाहिँ कराउने, अनि म चाहिँ भारी बोक्ने।
भर्खर पाहाडबाट ल्याएको घरसँग के
अब खपरमै त्यस्तै त्यही लेखेको होला, त्यही भएर अब यो मेरो साथीहरू चाहिँ अब कति चाहिँ डिस्को रमाइलोतिर जान्थ्यो नि त, तर मेरो संस्कारले चाहिँ त्यस्तो दिएन कि सिकाएन।
आफ्नो आफ्नो कर्म।
दुःख लाग्छ।
होइन अब दुःख पछिको सुख अवश्य आउला, त्यही दिनको पर्खाइमा छु। अवश्य पनि अब केही गर्न नसके पनि अब आफ्नो परिवारलाई चाहिँ धेरैभन्दा धेरै खुसी पार्ने गर्छु।
अब त्यो बेलाको समय पनि त्यस्तो थियो होइन, अनि विभेदहरू पनि थियो, कति सहनु पर्थ्यो विभेदहरू चाहिँ? अब त्यही पानीकै कुरा आउँदा कति छुवाछुतहरू हुन्थ्यो होला, विभेदहरू हुन्थ्यो होला,
अनि त्यस्तो त भएन, तर कस्तो हुन्थ्यो भने अब अलिकति अब आफूभन्दा ठुलो मान्छेहरूले चाहिँ अब ए त त सानो मान्छे भरे भरे लैजा भन्ने त गाग्री पनि अब मेरो पालोमा पनि कति पछाडि छाडिदिनुहुन्थ्यो कि।
हो र? अनि सहनु पर्ने त्यो पनि।
अँ सहन्थ्यो नि, अब के गर्नु, जसरी भए पनि पानी लानु पर्थ्यो।
अनि के भन्छ अरे, हुन त अब यहाँ कुरा गरे जस्तो हुन्छ, तर त्यो मेरो बाल्यकालै त्यही पानी बोकेर बितेको हो क्या। अनि त्यति बेला चाहिँ कोरोनाको टाइम पनि थियो होइन। अनि अब त्यो गाग्रीहरू हटाइदिँदा चाहिँ केही बोल्ने शब्द हुँदैन थियो क्या। सानो मान्छे भनेर हिँड्नुहुन्थ्यो। अनि मम्मीको त्यति बेला अपरेसन भएको थियो। अनि अब बाबा पनि अब मम्मीको पिरले त्यति धेरै टेन्सन, अब हजुरआमालाई पठाउने कुरा आएन। अनि अब दिदीहरू त्यस्तो डरखटिलो हुनुहुन्न थियो, अनि गाह्रो हुन्थ्यो।
भनेपछि पानी लिनु जाँदा रुँदै रुँदै लिएर आउनुहुन्थ्यो है। भनेपछि त्यो दिन कहिले नआओस्।
त्यो दिन त कहिले न साँच्चै भन्छु, त्यो दिनहरू चाहिँ अब आशा छ फेरि पनि फर्केर त्यो दिनहरू चाहिँ आउने छैन। किनकि अब लगभग 2 वर्ष 3.5 वर्ष नै भइसक्यो होला घरमा पानी लगातार आउन थाल्यो होइन। खुसी लाग्छ, त्यो विगतको दिनहरू चाहिँ फर्केर आएन, तर भोलिको दिनमा नआओस् पनि।
त्यो सम्झिँदाखेरि त हर्क साम्पाङ ढुङ्गा खोज्दा देउता भेटे जस्तो भयो।
मैले भने त एउटा अब भगवान्ले चाहिँ एउटा वरदानै दिए जस्तो भयो क्या यो पानी दिँदा चाहिँ। अब त अब मन्दिरमा गएर अब आफूले मागेको उ त पुरा हुन्छ नि त। त्यसरी नै चाहिँ हर्क साम्पाङले चाहिँ धराने जनताले मागेको कुरा चाहिँ पुरा गरिदिनु भयो क्या भगवान्को रूप लिएर।
भगवानै मान्नुहुन्छ,
म त साँच्चै भने भगवानै मान्छु, किनकि मैले चाहिँ पहिला चाहिँ कस्तो मान्थेँ भने हर्क साम्पाङ बिनाको धरान चाहिँ अभिभावक बिनाको धरान होइन। अब अहिलेको अवस्थामा चाहिँ के हुन्छ भने हर्क साम्पाङ बिनाको देश अभिभावक बिनाको देश।
अहिले त्यो मान्न थालिसक्नुभयो।
अब धराने जनताप्रति यति धेरै दुःख गर्नेले भोलिको दिनमा सोच्नु त देशप्रति कति दुःख गर्छन् होला, एकपल्ट आफै गम्भीर भएर सोच्नु त। धराने जनताहरूसँग ओइ भन्दा ओइ भन्ने होइन, हातमा हात मिलाउन सक्ने होइन, रमाइलो गर्न सक्ने कुनै नेताले त त्यस्तो गर्दैन नि त। अब अस्ति अब हाम्रै धरानको एउटा पत्रकारलाई पनि चाहिँ हाम्रो बालन शाहले चाहिँ क्यामेरा फ्याँकिदिएको पनि तपाईँहरूले पनि देख्नुभयो होला। हाम्रो मेयर साहबलाई ढिलो तर पत्रकारहरूसँग होइन अहिले होइन अलिक समयपछि अब तपाईँहरूको प्रश्नको जवाब दिन्छु भन्दा पनि त्यो धेरै छान्नुहुन्छ क्या त्यसरी। अब किनकि पत्र
अनि यो पानीको कुरा गर्दा अनि तपाईँको अध्यक्षको कुरा गर्दा तपाईँ अलि भकानिनु भयो, मनमा के
होइन। अनि हाम्रो कोकाको फर्स्ट पानी आउँदा त हाम्रो मेयर साहब पनि त्यहाँ बसेर रुनु भएको हो नि त, किनकि फर्स्ट पाइप तानेर ल्याइसक्दा चाहिँ हामीले चाहिँ एउटा सफलता हासिल गरेको महसुस गरेको थियौँ। अनि त्यति बेला चाहिँ लगभग बेलुकाको समय थियो, अनि त्यो पानी ल्याउँदा चाहिँ मेयर साहब रुँदाखेरि चाहिँ अब आफूलाई पनि चाहिँ सफलता साँच्चै नै हामीले चाहिँ सफलतामा चाहिँ एउटा सिँढी चाहिँ पास गऱ्यौँ, चढ्न सफल भयौँ जस्तो लाग्यो।
त्यति बेला खुसीको आँसु आफै पनि आयो।
अनि अब तपाईँले अब तपाईँकै परिवारमा पनि चाहिँ भनौँ न अब एउटा व्यक्ति चाहिँ पढ्दैछ भने त्यो व्यक्तिले एउटा राम्रो होइन अङ्क लिएर पास गर्यो भने तपाईँहरूलाई पनि त खुसी लागेर आँसु आउँछ होला नि त। तपाईँहरूको तपाईँकै अब भनौँ न अब दिदी बहिनी भाइ बहिनी अब कतै भनौँ न अमेरिकातिरको भिसा अब सम्म ल्याउने गरी चाहिँ पास गर्यो भने आँसु त अवश्य आउँछ नि त खुसीको, त्यस्तै हुन्थ्यो क्या।
अनि त्यही दुःख गरेर ल्याएको पानी खानेहरूले नै अहिले गाली गरिराख्नु भएको छ उहाँलाई, के भन्नु?
मैले अघिदेखि तपाईँलाई भनिरहेको छु, भनेको पछि लाग्नु हुँदैन, किनकि एउटा सच्चा इमान्दारीका व्यक्ति भएर म भन्छु कि नकारात्मक कुरालाई सुन्नु हुँदैन, किनकि साँचो कुरा सुन्नुपर्छ होइन। किनकि अब सामाजिक सञ्जालमा भनेको ताली गाली दुवै सर्न सक्नुपर्ने हुन्छ। त्यही हो, अब विरोधीहरूले विरोध गर्दै जान्छन्, अब कतिले त पाए पनि डराइदिए, किनकि अब त्यो उनीहरूको ठाउँमा छ। मैले उनीहरूलाई पनि भनेको थिएँ कि इन्टरभ्यू मार्फत चाहिँ तपाईँहरूले डराए पनि खाने पानी यही हो, तपाईँहरूले खाने पनि यही हो, कृपया यस्तो नगर्नु होला पनि भने होइन। त्यो अब हाम्रो मेयर साहब चाहिँ कति रातारात पनि चाहिँ त्यो भनौँ न त्यो आगोहरू निभाउन जाँदा चाहिँ होइन कति त्यो दुःख, कति हात पोलो होला, कति खुट्टाहरू पोलो होला, कति काँडाले घोच्यो होला, त्यो त जनता सामु त देखाउनु भएन कि।
उहाँले कहिले देखाउनु भएन
त्यति धेरै दुःख गर्ने व्यक्तिले अब भोलिको दिनमा सोच्नु त यो देशको प्रधानमन्त्री भयो भने कति दुःख गर्नुहुन्छ होला।
त्यो फोटोहरू कहिले काहीँ हाल्नुहुन्थ्यो हात पुरै डढेको पानी है।
त्यो त यता पाइप तान्दाको हो, किनकि त्यो पोल्दाखेरि कस्तो हुन्थ्यो होला होइन, त्यो आफ्नो शरीर थकान हुँदाखेरि कस्तो हुन्थ्यो होला। अब हामी नै मात्र अब कुरा गर्नु न, अब हाम्रै अब मै पनि श्रमदानमा जान्थेँ, अब बेलुका आउँदाखेरि थकित हुन्थेँ, अब हातको पाप्राहरू उक्किन्थ्यो होइन, कति ठेलाहरू उठ्थ्यो। अब म त घरमा आएर सुनाउँथेँ पनि क्या, यस्तो भयो आज भन्थेँ। अनि अब कति तेल लाएर पनि बस्थेँ, अब खुट्टाहरू त्यत्तिकै उतो हुन्थ्यो होइन। अब मेरो एउटा दुःख पोख्ने घर त अब बाबा मम्मी हुनुहुन्थ्यो होइन, तर मेरो सरले कहिले पनि कसैले देखाउनु भएन क्या।
देखाउनु भएन, आफ्नो श्रीमतीलाई पनि देखाउनु भएन,
अब त्यो उहाँ देखाउनु भयो भएन त्यो त थाहा भएन।
तर अरू जनताहरूलाई देखाउनु भएन यस्तो भयो भनेर। कस्तो स्तब्ध बनाउनु भयो तपाईँले।
होइन, अब मेरो
सुन्दाखेरि एकादशीको कथा जस्तो, तर यो रियालिटी हो, यो सत्य कथा है।
कसम रियालिटीमा हो। हजुर, किनकि म चाहिँ भन्छु, मैले सातै जुनी पनि हाम्रो घरको साम्पाङको प्रशंसा गरेर म कहिले थाक्दिनँ कि।
भनेपछि उहाँलाई 7 जुनीसम्म जसले जेसुकै भनोस्,
किनकि अब मैले पनि चाहिँ अब हामी कति श्रमदाताहरूले चाहिँ मेरो सँगसँगै चाहिँ काम गरेको हो नि त, कस्तो हुन्छ भनेर अब हामीले पनि त भोगेको छौँ नि त, अलिअलि त महसुस गरेको छौँ नि त। तर त मेयर साहबको चाहिँ भनौँ न सङ्घर्षको मैदानमा चाहिँ, सङ्घर्षको यात्रामा चाहिँ दुःखलाई बिर्सेर मुस्कुराएर हिँड्नुपर्छ कि।
आफ्नो मनमा भएको पीडा दुःख सब बिर्सेर हिँड्नुहुन्छ
अब त्यो त आफ्नो ठाउँमा छ, तर पनि जनताको अगाडि सधैँ हाँसो लिएर हिँड्नुहुन्छ कि।
है।
हो,
सुन्दा सुन्दा हामी नि कस्तो भावुक बनाउनु भयो तपाईँले होइन, तर यथार्थ यही हो, जसले विरोध गरे जे भने पनि यथार्थ यही हो।
यही हो।
अब
किनकि विरोधीहरूले पनि चाहिँ अब यति दुःख गरेको थियो भने सायद त विरोध अब उनीहरूलाई पनि विरोध गर्दा त्यति बेला अब उनीहरूलाई कस्तो महसुस हुन्थ्यो होइन।
भनेपछि धरान जनतालाई उहाँलाई भोट हाल्नु भएन भने पाप लाग्छ सायद,
कस्तो पाप लाग्छ, अवश्य लाग्छ। धराने जनतालाई मात्र होइन, सारा नेपाली जनतालाई भन्नुहोस्।
हो,
हो,
उहाँ जस्तो मान्छेलाई।
किनकि उहाँ जस्तो व्यक्ति अहिलेसम्म कोही आएको छ? आएको छैन नि त। तर हाम्रो पूर्व मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँहरूले भोट हाल्नु भएन भने चाहिँ त्यो जति पछुताउने दिन कहिले आउँदैन कि। अब अस्ति हाम्रो सरले पनि भन्दै हुनुहुन्थ्यो, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि त्यो ढुङ्ग्रो बङ्गेला, तर कुकुरको पुच्छर सिधा कहिले हुँदैन भन्नुहुन्थ्यो होइन। विरोधीहरूलाई पनि म त्यही भन्न चाहन्छु कि
है, 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने बाङ्गोको बाङ्गै, के को पुच्छर
कुकुरको होइन। अब तपाईँ आफै सोच्नु न, अब यत्रो देशभक्ति मान्छे आउँदा चाहिँ होइन, अब उसको पछि नलागिकन अब कसैले चाहिँ लडाइँ फकाइ गरेको त्यसमा चाहिँ अब पछि लाग्छन् भन्ने अब त के भन्नु, केही छैन।
भन्नु केही छैन विरोधीहरूलाई।
धन्यवाद, धन्यवाद।
धन्यवाद बाहेक उहाँहरूलाई धन्यवाद।
अब हामी स्टिकरै टाल्दै जाँदा पनि अब जुनसुकै पार्टीका भए पनि अब उहाँले लिनुभयो भने पनि हस् धन्यवाद, अब उहाँले केही अब नराम्रो भन्नुभए पनि हस् धन्यवाद, जय माटो भन्नु होइन।
होइन, गाली साली केही छैन।
किनकि यस्तो अब आफ्नो सङ्घर्षको मैदानमा चाहिँ अब आफू पछि हट्नु भएन, जसले जे भने पनि एउटा इख राखेर हिँड्नुपर्छ। अब कसैको कुरा त्यो नेगेटिभ कुराहरू चाहिँ अब मनमा नलिकन चाहिँ म अबल छु, सच्चा छु भनेर हिँड्नुपर्छ।
हजुर, जस्तो अब अस्ति एकजना उहाँहरूको चाहिँ नि अहिले विपक्ष जो हुनुहुन्छ उहाँहरूसँग भेटेर हात मिलाएर होइन अङ्कमाल गरेर उहाँहरू छुट्टिनु भएको थियो। त्यो हेर्दाखेरि कस्तो लागेन, हर्क साम्पाङ बोल्दा छुच्चो अनि देख्दा नि छुच्चो होला भन्ने थियो, तर उहाँले त उहाँहरू एकअर्का प्रतिस्पर्धी भयो नि अँगालो मारेर हिँड्नुभयो। भनेपछि बाहिर हेर्दा र भित्र धेरै फरक छ भन्ने त्यो प्रमाण हो।
रियल र रियालिटीमा फरक हुन्छ नि त होइन। अब रियल भिडियो र एडिट भिडियोमा कति फरक हुन्छ।
रियल र रिलमा फरक छ।
अब हामी नै टिकटक बनाऊँ न होइन, अब एउटा फिल्टर बिना गर्न र फिल्टर लगाएर गर्नु कति फरक हुन्छ, त्यही हो कि
टिकटकमा फिल्टर लाउनुहुन्छ कि लाउनुहुन्न?
होइन। त्यो त अब लाउने कुरा पनि हुन्छ, नलाउने कुरा पनि हुन्छ।
रियल पनि आउँछ, जस्तो हुन्छ त्यस्तै आउँछ, रियल पनि आएको छ।
रियल पनि आएको हुन्छ, आएको छ मेरो।
तर तपाईँ जति मान्छे रियल त आउनै मान्दैन।
अब अहिले हामीले यो भिडियो पनि त अब कुनै इफेक्ट लगाएर त बनाएको छैनौँ। अब के इफेक्ट लगाउनु भएको छ भने भन्नु है।
ल अब चाहिँ अन्तिममा छौँ, लामो कुराहरू गर्नुभयो होइन, चुनावको मुखैमा छौँ।
हजुर हजुर
सारा नेपाली जनतालाई तपाईँ कान्छी श्रमदाता भएको हिसाबले आफ्नो अनुभवहरू भोगाईहरू सुनाउनु भयो, त्यो एउटा तपाईँको सिकाइ थियो र हामीले पनि धेरै कुरा तपाईँ मभन्दा सानी भए पनि धेरै कुराहरू सिक्न पाएँ जेनजीबाट।
हजुर हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो। सारा नेपाली जनतालाई तपाईँको सन्देश के छ?
अब यहाँभन्दा अगाडि जसलाई र जतिलाई भोट हाल्नुभयो, एकपल्ट चाहिँ माटोलाई अवसर दिनु होला। तपाईँहरूले चाहिँ माटोलाई अवसर एकपल्ट भोट हालेर जिताउँदा चाहिँ भोलिको दिनमा पछुताउने दिन आउने छैन। र एकपल्ट अब जति पनि परदेशमा बस्नुभएको छ, घर परिवार छरछिमेकमा पनि चाहिँ माटोमा भोट हाल्नु भनेर तपाईँहरूले एउटा राम्रो सन्देश दिनु होला। र जति पनि चाहिँ नेपालमा बस्नुभएको छ, तपाईँहरूले चाहिँ एउटा हर्क साम्पाङलाई नसम्झे पनि देशलाई सम्झेर भोट हाल्नु होला, यति भन्न चाहन्छु।